नमस्ते, गुड इभिनिङ भन्ने समय त भइसकेको छैन, तर पनि अब
भइसक्यो, गुड इभिनिङ भन्ने बेला भइसक्यो, 5 देखि गुड इभिनिङ नै सुरु हुन्छ।
होइन, साँझ त साँझै हो, 5 भन्ने बित्तिकै होइन गुड इभिनिङ नै सुरु हुन्छ। तर अहिले यो बाहिरको अवस्था हेर्दा पनि त्यस्तै छ, अँध्यारो अँध्यारो। अब यो जाडो महिना सुरु भए पछाडि त छिटै रात पर्छ भन्नु खोजेको मैले चाहिँ।
एकदमै रात पर्छ अनि छिटो छिटो घर जानलाई आतुर पनि हुन्छ। धेरै साथीभाइहरू अहिले अफिस जानुभएको थियो भनेदेखि तपाईँ हतार हतार घर जान पाए हुन्थ्यो पनि भइसकेको छ होला, र कोही बाटोमा पनि हुनुहुन्छ होला, र कतिपय सरकारी जो चाहिँ सरकारी कार्यालयमा कार्यरत हुनुहुन्छ उहाँहरूको त आज छुट्टी पनि होला। क्या रमाइलो, एक्सटेन्ड भयो के छुट्टी पनि।
तर छुट्टी पनि हिजो मात्रै थियो खास चाहिँ होइन,
हिजो नै प्रकाशित गरियो, आज थप भनेर।
र आज पनि फेरि छुट्टी थप होइन। र अब त्यसले गर्दाखेरि अलिकति बिहान चाहिँ जाम कम थियो, तिमीले घर जाने कुरा गरिहाल्यौ, तर अहिले त एकदम जाम थियो बाटोमा फेरि अहिले आउँदा।
अब काठमाडौँ भ्यालीमा रहनुभएका महानुभावहरू फेरि आइसक्नु भएको छ, चाडपर्व सक्यो हेर होइन, अब त्यही भएको भएर पनि अब क्राउड त अवश्य पनि हुन्छ नै।
र छठ पर्व एकदम जतिले मनाउनु भयो धुमधाम साथ मनाउनु भयो होला। तिमीले हेरेको हेरेन राति काठमाडौँतिर कतै?
मैले फेसबुकमा मात्रै हेरेँ।
म चाहिँ यसो त्यो कहाँ कहाँ पानीहरू छ, पोखरीहरू छ, बागमती नदी किनार किनार जाँदाखेरि निकै रमाइलो थियो हिजो रातिको माहौल चाहिँ है, झिलिमिली बत्ती। अब त्यही त हो, अब रातभरि जागरामै बस्नु हुँदो रहेछ मनाउनेहरू।
हुन त तिमीले लास्ट विक पनि भनेको थियो, देख्न त देखेको छु, तर एक्ज्याक्टली मैले के हुन्छ नि के गरिन्छ भन्ने कुरा चाहिँ मलाई अलि थाहा भएन भनेर। तर मलाई चाहिँ त्यो कुरामा पनि अलिकति केही कुरा पनि थाहा छैन। व्रत बसिन्छ भन्ने थाहा छ र नदीको किनार अथवा पोखरीमा गएर पूजा गरिन्छ भन्ने कुरा पनि थाहा छ मलाई।
जलाशय पानी भएको ठाउँमा। र यो सकिसकेको छ, तर बिदा अब आज बिदा भएको हुनाले हामीले अलिकति यो कुरा जोड्यौँ। र कार्यक्रममा फनाटिक फ्राइडे रेडियो कान्तिपुरमा हरेक शुक्रबार यही समयमा अर्थात् 5 बजेको कान्तिपुर डायरी पछाडि, डिस्ट्रिक्ट डायरी पछाडि 5 बजे त होइन, जिल्ला डायरी चाहिँ स्पेसल 5 बजे यो पछाडि बज्ने गर्दछ 6 बजेसम्म।
पर्टिकुलरली भन्नुपर्दाखेरि
र पछिल्लो केही समयदेखि अलिकति हाम्रो रेगुलर चाहिँ फर्मेटमा केही परिवर्तन आएको फिल भइरहेछ होइन।
परिवर्तन भन्दा पनि उतार चढाव भएको चाहिँ फिल भइरहेको छ होला साथीहरूलाई, त्यो कुरा हामी पनि मान्छौँ।
हो, किनभने तिमीले भन्दै थियौ है, अब अहिले रेडियो कान्तिपुरको हरेक कार्यक्रमहरू यताउता सरी पनि रहेको छ टाइम होइन।
ए तिम्रो पनि कार्यक्रम सरिरहेको छ, यही मार्फत तिमीले फाइदा उठाउन सक्छौ।
मेरो पनि अब wish you all the best. त्यसै गरी गुड न्युजको समय सर्दैछ र सायद के छ नेपालमा पनि तलमाथि हुनसक्छ होला, भनेको मतलब सायद बार परिवर्तन हुनसक्छ कि भन्ने लागिरहेछ।
ए
त्यसले गर्दाखेरि पनि अब अलिकति रेगुलर हाम्रो नियमित चाहिँ एउटा रूपरेखामा चाहिँ कार्यक्रम गइरहेको छैन भन्दा अत्युक्ति नहोला, तर नियमित हामी गीत सङ्गीतबाट चाहिँ मनोरञ्जन दिइरहेका छौँ होइन।
अवश्य पनि, र टाइम चेन्ज चाहिँ भएको छ अत्याधिक मात्रामा, तर फर्म्याट कार्यक्रमको र जस्तो तपाईँले चाहिँ फर्म्याटमा इन्जोय गरिराख्नु भएको थियो त्यो कुरा त यथावतै हुन्छ होइन।
हो, त्यो चाहिँ हुन्छ
सो कार्यक्रममा यो कार्यक्रमको बारेमा पनि हामीले धेरै पटक भनिरहेका छौँ। यो महिना अब तपाईँले सुरुमा नै हाम्रो हट प्रपर्टीको गीत सुन्नुभयो, अवश्य पनि तपाईँले सोचिराख्नु भएको छ होला यो महिनाभरि नै सेलिब्रिटी अफ the month पनि वही नै हुनुहुन्छ कि भनेर, तर त्यो होइन। तपाईँ त्यो सोच्नु भएको छ भने त्यो सोच तपाईँको गलत हो। तर हामीले गीत मात्र आज बजायौँ र विभिन्न कलाकारहरूको, कलाकार इन अ सेन्स सिङ्गर्सको गीत हामी राख्छौँ आजको कार्यक्रममा। र साथसाथै हुन्छ नि तपाईँले star the red carpet Ramesh उप्रेतीलाई गएको महिना देख्नु भएको थियो, पाउनु भएको थियो भने उहाँको चलचित्रको बारेमा पनि हामी उहाँको चलचित्रको गीतहरू र साथमा उहाँको रिभ्युज त नभनौँ तर कसरी दर्शकहरूले मन पराइराख्नु भएको छ भन्ने कुरा पनि हामी भन्न सक्छौँ कार्यक्रममा।
अहिलेसम्म। र हामी अवश्य त्यो जानकारी दिन्छौँ। अनि त्यसै गरी अब यो महिनाको लागि अब तिमीले स्टार the red कार्पेटको कुरा गरिहाल्यौ, फाटेको जुत्ताको पनि कुरा गरौँला हामी।
ए एक्ज्याक्टली, यो महिना त झन् कार्तिक महिनामा फाटेको जुत्ता यो कार्तिक 17 गते रिलिज हुँदैछ, जुन अर्को शुक्रबार हुनेछ।
हो, किनभने अब रेडियो कान्तिपुरसँग सहकार्य गर्नुभएको छ उहाँहरूले। अब MP3 भनेर भनेको छ कि यो प्याकेजलाई, MP3 भनेपछि movie premium package,
ए okay, movie premiere package, मुभी प्रिमियम प्याकेज।
premium प्याकेज। यो प्याकेज अन्तर्गत चाहिँ ऐश्वर्य, त्यसै गरी फाटेको जुत्ताले, ऐश्वर्यले गत महिना र फाटेको जुत्ताले चाहिँ यो महिना सहकार्य गरेको छ। मोह संसारको 1.5 दशक पछाडि चाहिँ निर्माणमा जुन सक्रिय हुनुभएको छ, जुन सुटिङ पनि भइरहेको छ, यसको त अब शुभ मुहुर्तकोदेखि लिएर फिल्म घोषणाको नै हामीले फेसबुकबाट लाइभ पनि गरेका थियौँ।
र महजोडीको चलचित्र के हुनसक्छ भन्ने कुरा अब तपाईँले भर्खरै तिमीले नाम नभनेको कारणले मैले भन्न गइरहेको छु, त्यो चाहिँ शत्रु गते भन्ने चाहिँ चलचित्र आउँदैछ अब निकट भविष्यमा। कहिले डेट चाहिँ फिक्स भएको छैन, चैत्र 9 गते।
चैत्र 9 गते। अब वीरगञ्ज
या अलि आजकल अलिकति एकदम म चाहिँ एकदमै अलिकति हुन्छ नि अचम्मित हुन्छु कि त्यो कुरामा, र धेरै फिल्म मेकर्सले पनि भन्नुहुन्छ त्यो के भने मुहुर्त हुन नपाउँदै डेट फिक्स हुन्छ भनेर भन्नुहुन्छ कि त्यो चाहिँ अलिकति अचम्म लाग्दै कुरा हो होइन?
डेट फिक्स हुने, सायद उहाँहरूले अब सबै कुरा क्यालकुलेसन गरेरै गर्नुहुन्छ होला होइन। यति दिनको चाहिँ सुटिङ हुन्छ र पोस्ट प्रोडक्सनमा चाहिँ यति दिन, र बाइचान्स कहिलेकाहीँ टाइम पुगेन भने त्यसलाई पनि उहाँहरूले चाहिँ एक्स्ट्रा टाइमको रूपमा चाहिँ राख्नुहुन्छ होला, 15-20 दिन एक महिना। त्यही भएर उहाँहरूले डेट फिक्स गर्नुहुन्छ होला जस्तो लाग्छ।
यो कुरामा चाहिँ अब चलचित्र क्लास हुने, त्यसपछि हुन्छ नि अलिकति मनमुटाव हुने, कोल्ड वार चल्ने भन्ने कुरा सिलसिला त तपाईँले पत्र पत्रिकामा र टेलिभिजनमा, रेडियोजमा सुनिराख्नु भएको छ। र कार्यक्रममा चाहिँ यस हामीले मिठा मिठा गीतहरू राखेका छौँ र कार्यक्रममा कल लिने नलिने भन्ने कुरा त हामी सोच्दैछौँ, माइन्ड मेकअप गर्दैछौँ। तर अहिले भने फेरि पनि होइन, हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ। धेरै लामो गफ भयो हाम्रो, गफ होइन हाम्रो कुरा भयो है। गफ भनेको चाहिँ अलिकति सार्थकता हुँदैन जस्तो लाग्छ,
कुराकानी भयो र यो विशेष अर्थ बोकेको कुराकानी भयो।
अर्थविहीन हुँदैन गफ कुरामा।
के अहिलेको लागि ब्रेक पछाडि हामी अन्य हामीले अघि भनेका विषयवस्तुहरू लिएर आउनेछौँ।
हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे र कार्यक्रममा हामी रहेका छौँ। र यस कार्यक्रममा खास normally celebrity of the month भनेर हामी एकजना सेलिब्रिटीलाई निम्ताउने गर्दथ्यौँ र महिनाको अन्तिम शुक्रबार तपाईँहरू समक्ष उहाँलाई प्रत्यक्ष भेट गराउँथ्यौँ। तर यो सिलसिला गएको दुई हप्ता होइन दुई महिना ब्रेक भइरहेको छ र इन्टरभ्युज पनि हामीले हुन्छ नि दिन पाएका छैनौँ एउटा मन्थमा चाहिँ।
के समयदेखि 2 महिनादेखि ब्रेक भइरहेछ हो। र अब लास्ट विक त तिहार पनि थियो होइन, तिहार भएको हुनाले पनि अब तिहारको रमझममा तपाईँ पनि व्यस्त हुनुहुन्थ्यो होला। तथापि हामीले कार्यक्रममा चाहिँ उपस्थिति जनाएका थियौँ। र भर्खरै सुन्नुभएको गीत चाहिँ हट सर्ट the cannon हिल्सको गीत हो यो ब्यान्ड होइन, यो ब्यान्डको गीत रहेको थियो। र अघि तिमीले अथवा हामीले कुरा गऱ्यौँ चलचित्र ऐश्वर्यको कुरा गर्दै थियौँ होइन। एकपटक अब यो अहिले हिजोबाट रिलिज भएको छ चलचित्र ऐश्वर्य, तिमीले हेरेको छैन?
मैले हेरेको छैन, म हेर्ने क्रममा छु। हेर्ने क्रम भन्दा पनि सोच छ अवश्य पनि एकदमै म क्युरियोसिटी थियो ममा, यो हुन्छ नि स्टोरी के हुनेछ, को रहेछ त ऐश्वर्या भन्ने कुरा त अलिअलि त थाहा पाएँ मैले होइन। स्टोरी अलिअलि मान्छेले रिभ्यू दिने बेलामा त फ्याट्टफुट्ट मुखबाट फुस्केको पनि छ कतिको।
के चाहिँ सुन्यौ त तिमीले साथीभाइ तिमीले फाटो होइन होल मुभीको बारेमा?
ऐश्वर्या मैले होइन, होल मुभीको बारेमा मलाई स्टोरी थाहा छैन होइन।
ए होइन, मतलब हेरिसकेको मान्छे तिमीले भने होइन त के कसैले के फाटोफुटो के भन्यो भनेर?
होइन, फाटाफुट्ट भन्दा पनि मलाई चाहिँ अलिकति उत्सुकता जागेको चाहिँ ऐश्वर्या भन्ने के रहेछ त भन्ने कुरामा, को रहेछ त भन्ने कुरा मलाई अलिकति डाउट थियो।
ए ए ए ए
के के अधिकारी हो कि भन्ने लागिरहेको थियो।
ए
सुरुमा त दिपिका नै लागिरहेको थियो, तर पछि फेरि के के हो कि भन्ने लागिरहेको थियो। तर अहिले आएर चाहिँ मैले थाहा पाएँ कि दिपिका नै रहेछ ऐश्वर्या भन्ने। र पछि प्रशान्तजीसँग इन्टरभ्यू लिने बेलामा उहाँले झन् कन्फ्युज बनाइदिनु भयो कि मलाई, ऐश्वर्या भनेको होइन मान्छे नै होइन कि त भन्ने टाइपको पनि कुरा गरिदिनु भएको थियो।
हो दुवैजना।
सो त्यो कुरामा चाहिँ झन् थाहा पाउनुको लागि मलाई चलचित्र हेर्न मन थियो। हेर्दाखेरि पनि अलिकति सबै कुराहरू मिलेको, टेक्निकल वाइज पनि, र अलिकति रिच मुभी जस्तो देखिन्छ कि यो।
हो, त्यो ट्रेलर हेर्दा पनि त्यो फिल हुन्छ होइन। अनि गीतहरू हेर्दा पनि अब त्यसका अब दृश्यहरू प्रयोग गरिएका हरेक कुराहरू हेर्दाखेरि स्मिताले भने जस्तो एकदम रिच नै त्यो अनुभव हुन्छ। र चलचित्रले निकै राम्रो प्रतिक्रिया पाइरहेको छ भन्ने चाहिँ हल्ला छ समाचारहरू।
अवश्य पनि। र तिमीलाई थाहा छ कि छैन, अब रिच भनिहाल्यौँ हामीले र उहाँले पनि रमेशजीले पनि त्यही भन्नुहुन्छ। नर्मली नेपाली चलचित्रमा विशेष त पहिला पहिलाको टाइममा एकदमै धनी धनाढ्य देखाउने, मल्टिबिलियनियर देखाउने होइन, तर गाडी चलाएको बेलामा चाहिँ मारुति 800 चलिरहेको हुन्थ्यो क्या।
हो,
अनि मोबाइल चलाएको पनि एकदमै सस्तोवाला मोबाइल चलाएको हुन्थ्यो त्यस्तो। अनि लुगा लगाइ पनि राम्रो हुँदैन थियो कि। यो कुराहरू चाहिँ त्यो मेन्टालिटी धेरै जसोमा, एक्ज्याक्टली धेरै जसोमा त्यस्तो देखिन्थ्यो।
धेरै जस्तोमा चाहिँ
र अरू पहिला पहिलाको कुरा पनि गर्नु पर्दैन, रिसेन्ट मुभिजको कुरा गर्नुपर्दा पनि त्यस्तै त्यस्तै देखिन्छ। तर यो चलचित्रमा हेर्दाखेरि अवश्य पनि रिच भनेपछि रिचै छ।
त्यो
त्यो कुरा हामी सबै एस्पेक्टबाट हामीले हेर्न सक्छौँ।
र त्यो अब हाम्रो कस्तो, हाम्रो अब चलचित्र इन्डस्ट्री, मुभी इन्डस्ट्री भनेर अझै भनिसक्ने अवस्था भएको छैन होइन। चलचित्र क्षेत्र नै भनिन्छ अहिलेसम्म।
अवश्य पनि।
र अब सपना कथा चलचित्र यस्तो बनाउँछु भनेर देखिए पनि त्यो एक्सेस नै पुग्दैन क्या, जस्तो कतिपय कुराहरूमा होइन। अब जस्तो अब तिमीले भने जस्तै धनी धनी मानिस अब बिलिनियरको अब त्यस्तो देखाउँदाखेरि त त्यही खालको चाहियो नि त प्रपर्टिज त होइन।
हो।
त्यो तिमीले भन्नु खोजेको त्यो होइन
त्यो चाहिँ यो चलचित्रमा देख्न सक्छौँ हामीले।
हो नि। अब धनी मान्छेहरू अब कहीँ जाँदा हेलिकप्टरमा चाहिँ सफर यात्रा गर्दाखेरि चाहिँ गड्डा हेलिकप्टर अब ऊबाट ओर्लेको देखाउनु पऱ्यो भने त अब घन्टाकै कति पर्छ होइन। यस्ता त धेरै कुराहरू छन् होइन। अब नेपालको त्यसै नै पैसा सानो छ होइन, भ्यालु कम हुँदै गइरहेको अवस्थामा अब एक घन्टाकै लाखौँ चाहिँ तिरेर चाहिँ हेलिकप्टरहरू प्रयोग गर्नु त गाह्रै हुन्छ।
अवश्य पनि। र धेरैचोटि रमेशजीले भन्नुभएको थियो, यदि यो चलचित्र नचलेको खण्डमा म एक्टिङ पनि गर्दिनँ र प्रड्युस पनि गर्दिनँ पनि उहाँले एकदमै हाकाहाकी भन्नुभएको छ। तर सम्भवतः अहिले यो चलचित्रको सक्सेसले त्यो कुराहरू गर्नुहुन्न कि?
हो, र एक दिनमा जुन दर्शकले देखाउनु भएको उत्साह निकै राम्रो छ भन्ने प्रतिक्रिया चाहिँ आएको छ। सायद म पनि समय मिल्यो भने भोलि चाहिँ हेर्छु।
अवश्य पनि मैले चाहिँ यो हेर्छु नै।
टिकटको लागि मैले कल गर्दाखेरि चाहिँ एकदम टाइट छ भनेर फोन आयो, अनि त्यही भएर चाहिँ भोलिको लागि चाहिँ टाइम छुट्याएको छु, मैले पनि हेर्नु पऱ्यो भन्दैछु।
ओके, सो टाइम छुट्यायो, बुक गरेको छ कि छैन त्योमा पनि भर पर्छ फेरि।
बुक नहुने त्यही त, जस्तो तपाईँ सिधै काउन्टरमा जानुहोस्, यहाँबाट बुक गर्न चाहिँ गाह्रो छ भन्ने कुरा आयो भनेको नि।
ए,
काउन्टरमा तपाईँले बुकिङ क्यान्सल भयो भने चाहिँ पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ आएको थियो। त्यही भएर जुन दर्शकहरूको चाप राम्रै छ जस्तो लाग्यो।
अवश्य पनि तपाईँले ट्रेलर मन पराउनु भएको थियो, तपाईँले गीत मन पराउनु भएको थियो र चलचित्र रिलिज भइसकेको छ छठ पर्वदेखि, अस्तिदेखि। सो तपाईँको हिजोदेखि अस्ति जस्तो लागिरह। सो तपाईँले नजिकको थिएटर, तपाईँको घर नजिकको थिएटरमा गएर चलचित्र हेर्न सक्नुहुन्छ र फाटेको जुत्ताको बारेमा पनि हामी कुरा गर्छौँ। तर अहिले भने सानो कमर्सियल ब्रेकको पालो भएको छ जस्तो लाग्छ मलाई। यस, होइन, 34।
ब्रेक पछाडि हामी आउनेछौँ। फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ स्मिता अनि महेश, अनि त्यसै गरी नवराज दाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ हामीलाई। ओके, ऐश्वर्य चलचित्रको गीत हामीले भर्खरै सुनायौँ तपाईँलाई र यो चलचित्रको बारेमा धेरै कुराकानी पनि गरियो। गीत पनि एकदम राम्रो छ, मनपर्छ सबैलाई प्रायः भन्ने लाग्छ।
र अघि नै हामीले भनिसकेका छौँ, तपाईँ नेपाली चलचित्र मन पराउनुहुन्छ, यो चलचित्रको ट्रेलर हेरिसक्नु भएको छ अनि एकदमै केही बनेको छ कस्तो हुन्छ नि, अलिकति नहेरिकन मान्छेले अलिकति प्रतिक्रिया दिने बानी हुन्छ नेपालीको बानी। हामी पनि कतिमा नहेरिकन पनि त्यत्तिकै ए नराम्रो छ अरे भनेर पनि भन्छौँ। त्यो होइन, तपाईँले हेर्नुहोस्, त्यसपछि राम्रो लागेको छ नराम्रो लागेको छ तपाईँ आफैले फिडब्याक दिन सक्नुहुन्छ, न कि अरूले भनेर। सो अवश्य पनि हेर्न जान सक्नुहुन्छ, नजिकको थिएटरमा तपाईँको लागिरहेको छ यो चलचित्र। र फाटेको जुत्ताको कुरा गरिहालौँ। फाटेको जुत्ताको अलिकति ट्रेलर पनि अत्याधिक मात्रामा पपुलर, यही ऐश्वर्यको जस्तै, र गीत पनि अत्याधिक मात्रामा पपुलर। I am sorry भन्ने गीत त झन् एकदमै पपुलर भइसकेको।
हो, र अब चलचित्रको प्रमोसन गर्ने अनेक अनेक तरिका हुन्छ फन्डा होइन।
यो विषयमा मैले कुरा गरिसकेँ अर्जुनजीसँग।
ए हो, अनि हिजो त पढेको थिएँ मैले, पहिले पहिले त फाटेको जुत्ता को जुन फोटो पोस्ट गर्ने अथवा फाटेको जुत्ता लिएर चाहिँ ओरिजिनल आफ्नै फाटेको जुत्ता लिएर गयो भने चाहिँ एक जोड नयाँ जुत्ता पाउने भनेर भनेको थियो मुभी टिमले।
र
अहिले त अर्कै के सुनिरहेको थिएँ मैले।
अहिले चाहिँ अब भोलि सिभिल मलमा कार्यक्रम हुँदैछ विशेष, त्यही यो चलचित्रको टिम मेम्बर र साथसाथै अन्य कलाकारहरू, अरू यो हुन्छ नि बाहिर जो चाहिँ यो टिमभन्दा बाहिर जो जो हुनुहुन्छ कलाकारहरू पनि उहाँहरूलाई पनि आउनुहुन्छ अरे होइन।
ए अँ
र 200वटा जुत्ताहरू चाहिँ 200जनालाई बाँड्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ।
बाँड्ने
साथमा जसले फाटेको जुत्ता लगाएर आउँछ त्यो दिनमा त्यसरी पनि यो गोल्ड स्टार यो जुत्ता हुन्छ।
200 जोर जुत्ता चाहिँ कसरी बाँड्ने? ऱ्यान्डमली?
ऱ्यान्डमली होइन, ऱ्यान्डमली पहिला अब जसरी फेसबुकमा उहाँले ट्याग गर्नुभएको थियो त्यो हिसाबले सेलेक्ट गर्नुहुन्छ।
ए ए ए उहाँहरूले सेलेक्ट गर्नुहुन्छ होला, म त त्यहीँ आउने मान्छेलाई त होइन।
होइन, त्यहीँ आउने जसले त्यो बेलामा पनि भोलिको दिनमा पनि जो जसरी आउनुहुन्छ, वक इन जुन चाहिँ डिरेक्टली आउनुहुन्छ, जसले चाहिँ फाटेको जुत्ता लगाउनुहुन्छ उहाँलाई पनि गोल्ड स्टार जुत्ता चाहिँ दिने भन्ने चाहिँ उहाँले भन्नुभएको थियो।
ए हो, ए त्यही पढेको थिएँ मैले त, डिटेल्समा चाहिँ मलाई थाहा थिएन क्या।
यो स्ट्राटेजी पनि धेरै राम्रो हो किनभने it works.
राम्रो हो। र सबैभन्दा समग्रमा भन्नुपर्दा चाहिँ के हो भने मेकिङमा ध्यान दिनु पर्यो चलचित्रको, त्यसै गरी प्रमोसनदेखि लिएर सबै कुरामा होइन। यदि सबै कुरामा ध्यान दियो भने नेपाली चलचित्रलाई माया गर्नुहोस्, माया गरिदिनुहोस् भनेर पनि पर्दैन होइन। यो माया गर्नुहोस् चलचित्रलाई, नेपाली चलचित्र हेरौँ, प्रोत्साहन गरौँ भन्ने कुरा चाहिँ एकदमै त्यो चाहिँ एकदम त्यो तल्लो लेभलको कुरा हो। अब यही वर्डमा त भन्नु नहुने होला होइन, किनभने मेरो आफ्नो चोइस हो नि, मलाई कुन चलचित्र हेर्न मन लाग्छ हो कि होइन। म नेपाली हेरौँ कि हिन्दी हेरौँ कि इङ्ग्लिस हेरौँ कि होइन,
यो सिम्पथी डिमान्ड गरे जस्तो लाग्यो यो कुरा।
हो त्यो तिम्रो आफ्नो खुसी कुरा होइन। तिमीलाई चलचित्र हेर्न, तिमीलाई कुन चलचित्र हेर्न मन लाग्छ लाग्छ नि, तिमी नेपाली चलचित्र हेर्नै मन नलाग्ने पनि हुनसक्छ नि।
हो, लाग्छ।
तर तिमी जस्तो दर्शकलाई जसलाई चलचित्र हेर्न मन लाग्दैन नेपाली चलचित्र, उनीहरूलाई मनपर्ने खालको बनाउनु पर्यो, अनि पो चाहिँ दर्शक आउँछन्। तर यो बिस्तारै यो प्रमाणित पनि हुँदै गइरहेको छ क्या फेरि, हो कि न?
चेन्ज अवश्य पनि यो कुराहरू चेन्ज भइरहेको छ। र अर्को कुरा चाहिँ अब तपाईँले अब जुनै पनि फिल्म मेकरले प्रमोसन गर्नुहुन्छ, धुमधडाकसँग प्रमोसन गर्नुहुन्छ, यो छ ऊ छ, गीतहरू पनि धेरै हिट होलान्, यो हिसाबले चाहिँ ओपनिङमा मात्रै काम गर्छ। Rest of other days word of mouth, जसले चाहिँ चलचित्र हेर्नु भएको छ उहाँहरूले नै प्रवाह गर्ने हो सूचना साथीहरूमाझ।
तर राम्रो हुनैपर्छ।
सो यदि राम्रो भयो भने राम्रो भन्नुहुन्छ, राम्रो भएको छैन भने राम्रो भएको छैन भनेर भन्नुहुन्छ।
अवश्य पनि। र आज चाहिँ यिनीहरू दुईजना चलचित्रको विषयमा धेरै किन कुराकानी गरिरहेका छन् भन्ने तपाईँलाई पनि लागेको होला। या तपाईँले याद पनि गर्नुभयो होला, रेडियो कान्तिपुरले अहिले आक्रामक रूपमा चाहिँ नेपाली चलचित्रको प्रमोसनमा चलचित्र निर्माता त्यसै गरी कलाकारहरूसँग सहकार्य गरिरहेको छ होइन। जुन अहिले अब हामी फेसबुक पेजमा पनि एकदमै एक्टिभ भएका छौँ। त्यसै गरी पत्र पत्रिकादेखि लिएर हरेक कुराहरूमा चाहिँ नेपाली चलचित्रको प्रवर्धनको लागि रेडियो कान्तिपुर सम्पूर्ण टिम चाहिँ अहिले अग्रसर भएको छ। त्यही भएर मुभीको कुरा त हुने नै भयो नि,
र तिमीले अघि भनेको कुरा अब नेपाली चलचित्रलाई चाहिँ माया गर्नुहोस्, नेपाली चलचित्र हेरिदिनुहोस् भन्ने कलाकारहरू नि अहिले चाहिँ त्यो भन्ने क्रम अलिकति कम भयो, घट्दो छ, यो राइट।
घट्दो छ, धेरै घटिसक्यो। हो
र त्यो कुरा अलिकति सिम्पथी हुन्छ नि, मलाई माया गर्नुहोस् न, म कस्तो दुखी छु भने जस्तै भयो क्या यो चाहिँ होइन, त्यो त्यस्तै भयो।
हो
सो यो सिम्पथी मान्छेहरूलाई अलिकति सिम्पथी गेन गर्नको लागि र सिम्पथी भएर चलचित्र हेर्न आउने होइन, चलचित्रको कन्टेन्ट, त्यसको क्वालिटी राम्रो भएको खण्डमा मात्रै चलचित्र हेर्न आउनुहुन्छ हाम्रो दर्शकहरू।
हो पक्कै भने। र तपाईँले देख्दै पनि आइरहनुहुन्छ, हेर्दै पनि आइरहनु भएको छ कि अब यस्ता चलचित्रहरू चाहिँ बनिरहेको छ, नेपाली चलचित्रहरू कसैले राम्रो व्यापार गरिरहेछन्, कसैले राम्रो बनिरहेका छन् होइन। यद्यपि जुन खालका बनिरहेका छन्, तर विदेशी ती हिन्दी अथवा अङ्ग्रेजी या जुनसुकै चलचित्र हुन्, जुनै रिलिज भयो भने आफ्नो चलचित्र रिलिज गर्नु डराउन छोडिसके नेपाली प्रड्युसरहरू पनि, हो कि होइन?
हो, यो धेरैले भनिराख्नुहुन्छ हिन्दी चलचित्र पनि हाबी भएको छ भनेर। त्यो हुन्छ नि, अलिकति हुन्छ नि, टेक ओभर गरिसक्यो नेपाली चलचित्रहरूले।
पक्कै पनि यो हामीले अनुभव नै गरिसकेका छौँ, तपाईँले नै जुन यो फिल गरिसक्नु भएको छ। अब के गरौँ हामी?
हामी ब्रेकमा जान्छौँ, लास्ट ब्रेकमा।
लास्ट ब्रेकमा जान्छौँ। लास्ट ब्रेक पछाडि हामी आउनेछौँ। फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा।
हजुर, स्वागत छ। सानो कमर्सियल ब्रेकपछि लास्ट कमर्सियल ब्रेक रहेको थियो र कार्यक्रममा अब भने हामीसँग टाइम पनि छैन। हामीले चलचित्रका बारेमा कुरा गऱ्यौँ र विगत केही महिनादेखि हामीले चलचित्रको बारेमै हुन्छ नि सँग रिलेटेड महानुभावलाई नै निम्ताएका छौँ, सेलिब्रिटीलाई नै निम्ताएका छौँ हजुर फेनाटिक फ्राइडेमा।
फनाटिक फ्राइडेमा पनि
सो त्यही हिसाबले पनि हामीले यो कुरा गरिरहेका छौँ र गएको हप्ता जहिले पनि हप्ता भन्न आउँछ क्या मलाई, गएको महिना पनि त्यो गएको हप्ताहरूमा हाम्रो यो star on the red carpet Ramesh Upreti हुनुहुन्थ्यो, त्यही भएको भएर हामीले ऐश्वर्याको कुरा गऱ्यौँ र हिजो मात्र रिलिज भएको कारणले गर्दाखेरि पनि समय सान्दर्भिक पनि हुन्छ कुरा गर्नुको लागि र साथमा
गएको महिनामा पनि 4वटा हप्ता थियो यो हो। अब यो महिनाको लागि चाहिँ अर्जुन कुमार जो फाटेको जुत्ताको निर्माता हुनुहुन्छ र एउटा स्टार रेड कार्पेट भएको हिसाबले पनि हामीले कुरा गर्नुलाई जायज नै ठान्यौँ। र समग्रमा अब यो एउटा नेपाली चलचित्रको चाहिँ एउटा अहिले जुन रिलिजको सङ्घारमा छ त्यसको चर्चा गर्नु स्वाभाविक पनि हो।
अवश्य पनि अवश्य पनि। र छन्, अवश्य पनि छन्।
अन्य पनि चलचित्रहरू छन्, त्यो पनि हामी आउने दिनमा गर्नेछौँ।
कतिपय चलचित्रहरू कतिखेर आए कतिखेर गए पनि थाहा हुँदैन र कुनै कुनै चलचित्रहरू ट्रेलर राम्रो हुन्छ तर चलचित्र आज लाग्यो भोलि लागेको छ छैन पत्तो पनि हुँदैन।
थाहा हुँदैन हो, थाहा हुँदैन हो,
सो विशेष गरी के म्याटर गर्छ एउटा चलचित्र राम्रो बन्नको लागि भने कन्टेन्ट हो। र अहिले जुन कुरा हामीले बारम्बार भन्दै आइरहेका छौँ, धेरै फिल्म मेकर्सले सोच्नु भएको छ त्यो कुरा र त्यो कुराहरू ध्यानमा राखेर चलचित्रहरू बनाउनुहुन्छ। So yes, that's all about it आजको कार्यक्रममा। र आगामी हप्ता हामी फेरि पनि यस्तै कुराकानीहरू लिएर आउँछौँ, अन्य कुरा के नयाँ लिएर आउँछौँ, त्यो त अब त्यो हप्ता नै थाहा हुन्छ।
थाहा हुन्छ। र अर्को कार्यक्रममा हामी भेट्नेछौँ। जाँदा जाँदै हामी फाटेको जुत्ताको गीत नै सुन्नेछौँ। र अघि पनि मैले भनिहालेँ होइन, फनाटिक फ्राइडेमा मेरो प्रोग्राम, मेरो मात्रै प्रोग्रामको बारेमा हुन त यो तिम्रो हाम्रो प्रोग्राम हो यो चाहिँ होइन, जस्तो मेरो भन्नाले मैले चलाउने प्रोग्राममा त्यो प्रोग्रामको टाइम चाहिँ परिवर्तन हुँदैछ र सायद अब त्यो तपाईँलाई छिटै थाहा पनि हुनेछ।
अरू प्रोग्राम, अरू तिमीले चलाउने अरू प्रोग्राम। ए, अहिलेसम्म थाहा छैन तिमीलाई पनि?
होइन, मलाई त थाहा भइसकेको छ।
ए, भन नि त अनि।
Wish you all the best र गुड न्युज एकैपटक हामी आइतबार 8 बजेदेखि 10 बजीसम्म गर्नेछौँ, एउटा त्यो हो होइन। अनि बायसको बिहिबार 10 बजे बुधबारको प्रोग्राम बिहिबार जानेछ। अनि सम्भवतः के छ नेपाललाई हामी के तलमाथि मैले चाहिँ गर्ने कोसिस गरिरहेको छु, अब त्यो सम्भव भएसम्म आइतबारलाई अरू दिन आइतबार पनि हुन्छ, हामी एक्सचेन्ज गर्ने हो कि भन्ने कुरा भइरहेछ।
आइतबारको सट्टा अरू दिन तिमी चाहिँ सञ्चालन।
त्यो अब प्रोग्राम स्टार्ट भएपछि तपाईँलाई थाहा भइ नै हाल्नेछ होइन।
ओके। र अब यही मौकामा मैले पनि मेरो आफ्नो प्रोग्रामको बारेमा हुन्छ नि मार्केटिङ गरिहालौँ। तपाईँले एउटा नयाँ यो सो चाहिँ सुन्न सक्नुहुन्छ, टप 10 युट्युब ट्रेन्डिङ भन्ने, जुन कार्यक्रममा आउने गर्छ सोमबार 12:15 बजेदेखि। सो युट्युबमा जे जे ट्रेन्ड भइरहेको छ, जे जे भन्दा पनि अब धेरै कुरा हुन्छ, कति हुन्छ नि मान्छेको फाइट पनि हुन्छ, के के हुन्छ
त्यो ट्रेनिङ चाहिँ नेपालभित्रको मात्रै होइन।
नेपालभित्रको मात्र, र म्युजिक, कभर सङ र ट्रेलर, त्यो कुनै पनि ल्याङ्ग्वेजको त्योहरू मात्रै हामी समावेश गर्छौँ। झगडाको हुन्छ नि टिभीको सोज जुन चाहिँ ट्रेन्डिङ पनि हुन्छ त्योहरू चाहिँ हामी सुनाउँदैनौँ।
र तपाईँले सुन्दै आइरहनु भएको छ हरेक सोमबार होइन,
सोमबार 12:15 बजेदेखि सुन्न नभुल्नुहोला।
12 बजे मध्याह्न भन्दै हामी कार्यक्रमबाट बिदा लिन्छौँ। र नवराजलाई धन्यवाद टेक्निकली सपोर्टको लागि।
र यति भन्दै आगामी हप्तासम्मको लागि हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्ते।